ल मेरा छोरा बुहारी यस्ता झलल्ल बोलेका छन्, हामीलाई दुःख देलान् त, तपाईँ किन पिर गरिरहेको बुढा? सुख दिइहाल्छन् नि, बुहारीलाई पनि राम्रो हुन्छ, छोरालाई पनि राम्रो हुन्छ, हामी बाबुआमालाई पनि राम्रो हुन्छ। ल खाना खायौ त? ल अब हामी जान्छौँ, तिमीहरू सुत, थाकेको पनि हौला है। ल छोरा गयौँ है, ल सुत, जाऊँ बुढा।
ल ल जाउँ।
ल राम्रोसँग सुत।
आउनै पर्ने हो र म नआउँदा हुँदैन, भोलि आउँछु क्या, बिहानै आउँछु लु। बिहानै आएर तिर्दिउँला भन्न त्यसको पैसा। राति चाहिँ त्यो पैसा लिएर कहाँ जान्छ अरे त अनि?
हुँदैन रे, हुँदैन रे, ल छिटो आइज, छिटो, ल फोन राख, यहाँ केटाहरू यहाँ गरिरहेछन्, आऊ यहाँ।
कस्तो कुरा गरे तिमीहरू यार, आउनै पर्ने हो र भनेको। हेलो, हेत्तेरिकी फोनै राख्दैन म।
के भयो?
त्यहाँ साथीहरू सबै त्यहाँ तल बसिरहेछन् रे, अब के गर्नु, उनीहरू सबैलाई पार्टी चाहियो अरे, के गर्नु गर्नु अब।
ल कहाँ जानु लाग्नु भएको?
एकछिन एकछिन गएर आइहाल्छु
ल नजानु न र,
है, एकछिन मात्र गएर आउँछु कि।
नजानु न कि प्लिज। ल
ब्ल्याङ्केट पनि पटाइन्छ नि छोरा बुहारीले के गरेका हुन्? लौ न, बुहारी त कन्याकुमारी भनेको होइन पो रहेछ। यो कुरा त बुढालाई पनि भन्न पर्यो, फेरि मेरो कुरा पत्याउँदैन। बुढा, ए बुढा,
किन चिच्याएको?
यहाँ आउनु न, हेर्नु न बेला छोरा बुहारी सुतेको, तर बुहारी त कन्या होला भनेको मैले त पत्याइन। आफै हेर्नु न, के मैले भनिराख्नुपर्छ र तपाईँलाई पनि थाहा छ त।
तैँले भनेपछि भइगयो नि, मैले पत्याएको देखि पनि हालेँ, पत्याइ पनि हालेँ, भइगयो नि त।
अनि त्यो केटी त कन्याकुमारी त होइन रहेछ त,
हो कि के भयो भने जस्तो छ, अब के गर्ने?
छोरा बुहारी यही खाटमा सुतेका, बेलुका हामीले बिदाबारी गरेर गएकै हो।
हो त नि,
यो कुरो के हो? आफै हेर्नु, मैले झुटो बोले भए
त्यो त कुरा सही हो बुढी। कस्तो चाहिँ कुलङ्गानी पर्न आइछ त। अब तैँले सबै कुरा सोधेर हेरेर बिहा गरे हो के अरे? मैले त्यति कुरा केही सोध्नु छैन। अब अहिले त होइन छैन।
के गर्नु त? त्यतिखेर त मान्छे हेर्ने हो, मान्छे हेर्दा सरसल्लो त राम्रै थियो। त्यसकी आमालाई कोही केटा छ कि छैन यसको भन्दा छैन भने कि हो, मेरो छोरी एकदम कुमारी भनेर, त्यसको त पहिल्यै केटा रहेछ।
अब आमालाई पनि के थाहा हुन्छ र? अब उपाय निकालिहाल। अब सब कुरा गरेर बिहा गर्ने पनि तै होस्, अब यसको छिनो भानो पनि तै गर।
तर म यो कुराको छिनोफानो नगरिकन छोड्दिनँ, त्यत्तिकै मैले यो कुरा सेलाउन दिँदिनँ। के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
के गर्नुभएको आमा यो मलाई?
यहीँ छ, यहीँ छ, यहाँ बस। तेरी आमाले मेरी छोरी कन्याकुमारी भनेकी थिए, तर तँ त कन्याकुमारी त होइन रहेछस्।
के भयो आमा हजुरलाई?
अझ के भयो भन्छस्? अझ लाज पचाउँछस्? के चाहिँ भएन भन्न? मेरी छोरी त कन्याकुमारी हो, कोहीसित केही पनि छैन। तेरी छोरीको केटा छ कि छैन भनेर पनि हामीले सोधेका थियौँ माग्न जाँदाखेरि। त्यति बेला पनि मेरो छोरीको कोही पनि छैन। तर तँ त
को छ र आमा अहिले मेरो कोही पनि छैन।
अझ थुतुनो चलाउँछस्, अझ कोही पनि छैन भन्छस्। के मलाई तैँले लाठी सम्झे कि? मलाई केही बुझ्दैन भने बुद्धु सम्झे कि?
म हजुरको इज्जतमा दाग लाउने काम कदापि गर्ने छैन आमा, कदापि गर्ने छैन। जस्तो सुकै परिस्थिति आए पनि म त्यो घर गरी खानेछु आमा, म त्यो घर गरी खानेछु।
हस् छोरी, तिमीले जसरी भए पनि घर गरेर खानुपर्छ।